यतिखेर म नेपाली चार्ली च्याप्लिन भनेर कहलाएको मेरो भाइ तिलक कार्कीजीलाई टिका लगाइदिँदैछु। उहाँ एकदमै सफल हुँदै जानुहोस् र तपाईँको आशीर्वाद छ। सबै तपाईँको मनोकाङ्क्षा पुरा होस्, तपाईँको मनले चिताएका ताकेका आँटेका जम्मै काम पुरा हुन् र सुस्वास्थ्य दीर्घायु होस् र सफलता पनि एकदम भव्य प्राप्त होस् र नचिताएको कुरो पनि तपाईँलाई सफलतामा मिलोस्। ल
मिठो आशीर्वाद दिनुभयो दाजुले। आज पहिलोचोटि पुण्य दाजुको आशीर्वाद पाइयो, दाईको आशीर्वाद पाइयो।
ल नेपाली चार्ली च्याप्लिन।
अब दाजुभाइ भइयो हामी आजबाट। अब
ल अनि
हजुर हजुर, आज हजुर
टक्क लाएर हामी दाजुभाइ आजबाट। अब हामी कहिले नछुटिने दाजुभाइ हो।
अब दक्षिणा चाहिँ दिनुपर्छ।
दक्षिणा नै दिनुपर्ने हो, खोइ हजुरले दिनु भएन।
ल
दक्षिणा नभए हुन्छ, अब खुट्टा ढोक्नु पर्ने हो।
होइन होइन
होइन,
त्यही त दाइको।
पर्दैन, त्यस्तो हुँदैन। दक्षिणा म
खास हजुर अब नेपाली चार्ली भनेर कहलिनु भएको, सम्पूर्ण
हजुर
जति छ त्यति लिनु होला।
दर्शकहरूले चिन्नु भएको हजुरलाई चाहिँ आज विजयदशमीको दिन, टिकाको दिन पुण्य गौतमजीको घरमा आउनु पर्ने मन लाग्ने कारण चाहिँ उहाँले निम्तो दिनुभएको थियो अथवा दाजुभाइको नाता के थियो हजुरको?
हजुर हजुर। अब यस्तो जब हामी भेट भइयो, अब जब हामी लगभग हाम्रो 15-20 दिन नै सँगै यात्रा चलिरहेको छ, हामी त अब एकदमै मनमुटुमै बस्न सफल, हामी चाहिँ नछुट्टिने एउटा जोडीको रूपमा पनि हामी परिचित छौँ। किनभने जब हाम्रो पुण्य दाईसँग हाम्रो युवराज खत्री जो पिएनपी मिडियाको सरले भेट गराइदिनु भयो, भेट गराएपछि हाम्रो दोस्ती एकदमै जम्यो।
हजुर हजुर हजुर
अब गर्दा गर्दै अब मेरो कुराहरू नि उहाँलाई मनपर्ने, उहाँको कुरा नि मलाई मनपर्ने, गर्दा गर्दै हामीहरू त झन् नजिक नजिक हुन थालिहाल्यौँ।
हजुर
त्यसपछि अब एउटा कुराले उहाँले मलाई धेरै राम्रो चान्स दिनुभयो।
हजुर
एउटा जुन नेपाली चार्लीको क्यारेक्टर जुन गर्ने मेरो अध्ययन थियो, जुन सपना थियो, उहाँले पुरा गरिदिनु भयो, मिडियामा भाइरल गरिदिनु भयो। अहिले सबैले हो नेपाली चार्ली नेपाली चार्ली भनेर धेरै जस्तो ठाउँमा चिन्नुहुन्छ पनि। र आज अब यसो सोचेँ, अब म पनि एकदमै दुःख पाएको मान्छे हेर्नुहोस्। अब हुन त बाबुआमा हुनुहुन्छ, गाउँमा हुनुहुन्छ होइन, अब फ्यामिलीबाट पनि छुट्टिएर 12 वर्षदेखि एक्लै हुर्किएको, बच्चैदेखि अब खासै अब पढ्न पनि नपढेको मान्छे, अब बच्चैदेखि एक्लै दुःख पाएर हुर्किएको, अब जिन्दगी के हो, माया के हो, सङ्घर्ष के हो, एउटा सबै बुझेको मान्छे पनि हो।
हजुर हजुर हजुर
त्यो भएर तपाईँको अब दाजुहरू पनि अब सबै जापानमा हुनुहुन्छ। अब दाजुभाइहरूबाट पनि खासै सपोर्टेड भएन, अब सबै आफ्नो आफ्नो बाटो नै गरे पहिलेदेखि नै। अब म आफ्नो आफ्नो तरिकाले लागिसकेपछि अब न बाबुआमासँग हुर्किन पाइयो न दाजुभाइको पाइयो। आज हाम्रो पुण्य दाइले दाइ बनाएर दाइको माया पाइरहेको छु, दाजुभाइ छु।
हजुर हजुर। यस्तै हजुरलाई एउटा क्वेसन सोध्न चाहेँ कि हजुर यो नेपाली चार्ली भनेर चिनिनु भयो, खास उहाँले चिनाउनु भएको कि उहाँ हजुर पहिल्यैदेखि चाहिँ चिनिनु भएको थियो?
हजुर हजुर। अब यस्तो अब वास्तवमा त्यसमा के भयो भन्दाखेरि जुन मैले चार्लीको अध्ययन गरेर तर म हाइलाइट त मात्र थिइनँ। जस्तै मैले पहिला तरुण तन्नेरी भन्ने सिरियल हामीले जुन बनायौँ, त्यहाँबाट चार्लीको अभिनय मैले सुरु गरेको थिएँ।
हजुर हजुर
त्यो सिरियल पनि ठिकै ठिकै चल्यो। त्यसपछि हामीले नेपाली चार्ली भन्ने फिल्मै बनायौँ। चलचित्र बनाएपछि लगभग तपाईँको 80% काम पुरा पनि भइसकेको थियो
चिनिन पहिल्यै चाहेको, चिन्ने मेरो मेसो चाहिँ म मार्फत मिल्यो।
चाहेको, तर न उहाँबाट चाहिँ मेसो आयो एउटा च्यानल।
हजुर, एउटा च्यानल भनौँ। हजुर
अध्ययन मेरो पहिलेदेखि चाहिँ चाहेको, तर जुन आउनु पर्ने थियो त्यो भइरहेको छैन
हजुर
चार्ली भनेर पहिल्यै चिनिने उत्पात हुटुटी भएको, तर म मार्फत चिनिनु भयो उहाँ।
थियो भएको हो।
हजुर
जब दाजुलाई जब मैले भेटेँ, उहाँले मेरो सपना पुरा गरिदिनु भयो, इच्छा पुरा गरिदिनु भयो होइन।
हजुर। आज अब विजयदशमीको दिन हजुर यहाँसँग टिका थाप्न आउनुभएको छ, कस्तो अनुभव भइरहेको छ यहाँलाई?
हजुर। अब मलाई चाहिँ एकदम खुसी लाग्छ। मैले किनभने अब मेरो दाइ पनि अब छैनन्, अब त्यो भएको भएर मैले त अब उहाँलाई अब यहाँ छन्, यहाँ दाइ
यहाँ छ नि त।
हजुर
जे भने नि उहाँ हो। अब एउटा उहाँको हातबाट टिका थाप्दा मलाई त एकदमै खुसी छ। उहाँको मिठो आशीर्वाद छ, किनभने उहाँको हात लक्षणको छ, जसले उहाँले मलाई छुने बित्तिकै भाइरल भए। जब हामी उहाँ के अरे टुडीखेलमा, मतलब टुडीखेल भन्दा अब के अरे त्यो भित्र के भन्छ त्यो भृकुटी मण्डपमा भेट भएर उहाँले छुनुभयो, अब एक्कासी रातारात भाइरल भएँ म नेपाली चार्ली भनेर।
भृकुटी मण्डप। म राजा मिदास जस्तो हो कि क्या हो, फलामलाई छोए
त्यो
हजुर हजुर
पनि सुन हुने,
भएर जहाँसम्म उहाँको हातमै शक्ति छ कि जस्तो पनि मलाई
पारसमणि जस्तो।
हजुर, हजुरको विचार सुन्यो।
लाग्छ।
अब एकचोटि पुण्य सरसँग जान्छौँ कि आज उहाँ टिका लगाउन आउनुभएछ, हजुरले चाहिँ कस्तो आशीर्वाद दिनुभयो उहाँलाई, के छ हजुरको विचार?
अब मनमा नै दिएको आशीर्वाद सार्वजनिक गर्नु हुँदैन, यो अमूल्य आशीर्वाद छ होइन।
तैँले दर्शकले एक फेर चाहना पुरा गरिदिनुहोस् न।
उहाँ एउटा भनाइमा विश्वास गर्नुहुन्छ, हिरा तब बन्छ जब राप र चाप त्यसले खप्छ। कोइलाको कति राप हुन्छ कति चाप हुन्छ। त्यसकारण हिरा बन्नको लागि उहाँले धेरै सङ्घर्ष गर्नुभएको छ, गीत गाउनुभएको छ, प्यारोडी छ। उहाँले चार्ली च्याप्लिन बेलायतको all time best legendary actor, जसको पुतलीकट जुङ्गाबाट हिटलर पनि प्रभावित भएर जर्मन तानाशाह एडोल्फ हिटलर समेत चार्ली च्याप्लिनको कपी गर्थे। जुङ्गा पुतलीकट जुङ्गा उहाँको पनि फेटफेट गर्ने खालको त्यस्तै छ।
त्यसैले उहाँ जस्तो एउटा जिज्ञासु, दुःख पाएको स्पट बोयदेखि चलचित्रको प्रडक्सन म्यानेजर भएर यी टी सर्टमा पनि चार्ली नै लेखेको छ उहाँको। उहाँ नेपाली चार्लीको रूपमा ठुलो पर्दामा देखिँदै हुनुहुन्छ।
हजुर हजुर
त्यसकारण तिलकजीको जुन खालको एउटा योगदान छ, महिमा छ, त्यो वास्तवमा उहाँ चाहिँ भिल्लको देशमा मणि जस्तो व्यवहारिक रूपमा आफलिनु भएको थियो र उहाँ गुमनाम जस्तो त होइन, तर उहाँले कैयौँ स्टेज प्रोग्राम गर्दा पनि जुन खालको एक्सपोजर प्रचार पाउनु पर्थ्यो, यहाँ त्यही त हो आफ्नो हात जगन्नाथ, जसको हातमा मिडिया छ, जसको पहुँच छ, जसको पावर छ, पैसा छ, त्यसले मात्रै चम्किन पाउने यो विडम्बनाको अन्त्य गर्दै उहाँलाई पनि मूलधारमा ल्याउनुपर्छ, सबैलाई चिनाउनुपर्छ, सबैले चिनुन् भनेर मैले त कतिपय ठाउँमा उहाँको भूमिका नभए पनि यसो त्यहाँ भूमिका आफै तय गरिदिएर पनि उहाँलाई बोलाएको छु, उहाँलाई अभिव्यक्त गर्ने मौका दिएको छु र उहाँले पनि मलाई दाजुतुल्य मान्नुभएको छ। र मेरो एउटा स्वभाव छ, मेरो ढाडमा धेरैले टेकेर प्रसिद्ध हुने मौका पाए, तर टाउकोमा पनि प्रहार गर्ने कोसिस गरे। उहाँ चाहिँ ती मान्छेमध्ये पर्नुहुन्न भन्ने मलाई लाग्छ, किनभने मैले छोएको उहाँले भनेको कुरा ठिकै हो। मैले ल्याम्पलाइटमा ल्याएको एक दर्जनभन्दा बढी मान्छे अहिले पनि सोसियल मिडियामा यत्रतत्र सर्वत्र छाइरहेका छन्। तीमध्ये सैकडा 1-2% बाहेक सबै एक हिसाबले कृतज्ञ भए। मेरै नामलाई अनेक ढङ्गले दुरुपयोग गर्ने काम पनि गरे, कतिले राम्रो काम पनि गरेका छन्, पुण्यदायी भनेर सम्मान पनि दिएका छन्, मेरो इज्जतलाई रोशन गरेका छन्। मैले पनि उहाँहरूलाई इज्जत गर्छु, तर म आफूले प्रमोट गरेका मान्छेहरूको कुरा काट्दिनँ। उनीहरूले यदि मलाई पत्थरले हाने भने पनि म फुलले स्वागत गर्छु। म चाहिँ अलिकति त्यो हिसाबले बुद्धवादी पनि हुँ, सुकरातवादी पनि हुँ। म अलोकप्रिय सत्यको पछाडि आप र जाप गरेर दौडिन्न, अलोकप्रिय सत्यको पछाडि दौडिन्छु, लोकप्रिय झुटको पछाडि मलाई हिँड्नु छैन। एको बृहस्पति झुटो नै सही, त्यो बृहस्पति नै भएर बाँच्नुपर्छ। अब तपाईँबाट नि अलिकति तपाईँ प्यारोडी पनि गाउने, क्यारिकेचर पनि गर्ने, यो पुण्य गौतम अफिसियल भन्ने च्यानलको लागि तपाईँले एउटा भव्य प्यारोडी, त्यो मच्छर मारन है, त्यो सुनाइदिनु
हजुर हस्
हजुर, सुनाइदिनुहोस् न हजुरको प्यारोडी
ल।
तराईको महोत्सवमा गएर मैले एउटा गीत गाएको थिएँ मच्छेट मारन भन्ने, त्यहाँ एकदमै मन पराउनु भयो पनि त्यो गीतलाई होइन।
सबै।
मच्छेट मारन हो दाई हो हैरान भो टोकेर, मच्छेट मारन, मच्छेट मारन हो दाई हो हैरान भो टोकेर, मच्छेट मारन।
है नाचे पनि हुन्छ।
नारायणघाटमा मच्छेट भेट्यो घिउ राखेको टिनमा, रातभरि त टोके टोक्यो टोक्न थाल्यो दिनमा, धुपै बालन हो दाई हो हैरान भो टोकेर, धुपै बालन, मच्छेट मारन हो दाई हो हैरान भो टोकेर, मच्छेट मारन।
ओहो
यो गीत पनि गाएको थिएँ मैले। अनि अर्को यो एउटा गीत छ यो कपालमा भन्दा मैले अहिले त्यो एउटा टाइपको त्यो चौबन्दीलाई भन्ने गीतलाई कपी गरेर अर्को ल्याएको थिएँ।
सुनाइदिनुहोस् एक दुई टुक्रा।
त्यो गीत लगभग अहिलेसम्म मैले मिडियामा गाएको छैन पनि। आज तपाईँलाई ल मिठो एउटा नौलो टिप्स तपाईँलाई नै फर्स्ट तपाईँको उसमा मैले गाउने भएँ है।
ल गाउँ। ल ल ल।
कपालमा कलर हान्या छैन भन्दैमा, कान्छीसँग गफ गर्न जान्या छैन भन्दैमा, मलाई यो राम्रो होइन भन्न कहाँ पाइन्छ, म त कलेजमा धाइरहने मान्छे, मलाई स्पेसल गर्लफ्रेन्ड चाहिन्छ, कालो चस्मा त राम्रै लाग्छ लाउने बानी छैन, मेरो लाउने बानी छैन, चस्मा किन्न जापानतिर धाउने बानी छैन, मेरो धाउने बानी छैन, राम्रो नानी भन्छन् भनी जहाँ पनि आइन्छ, चोखो माया पिरती त सधैँभरि लाइन्छ, हातमा कालो ट्याटो हान्या छैन भन्दैमा, कान्छीसँग घुम्नलाई जाने छैन भन्दैमा, मलाई नौटङ्की भन्न यहाँ कहाँ पाइन्छ, म त कलेजमा धाइरहने मान्छे, मलाई बुलेट बाइक सधैँ चाहिन्छ।
हो हो, वाह, ओहो, वाह रे वाह, माइन्ड ब्लोइङ, आउटस्ट्यान्डिङ पाइन्छ। ल ल, गाएर। आहा।
एकदम राम्रो गीत गाउनुभयो सरले, सरलाई धेरै धेरै धन्यवाद होइन।
हजुर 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 हजुर
अनि बाबुराम भट्टराईको क्यारिकेचर
हजुर।
हजुर हजुर।
पनि सुनाइदिनुहोस्। अँ
बाबुराम भट्टराई र शेरबहादुर देउवाको म गर्छु, त्यसपछि अन्य पनि गरौँला, ठिकै छ है।
अँ अँ अँ
अब पहिला चाहिँ बाबुराम भट्टराईले भन्नुभएछ, हेर्नुहोस् शेरबहादुर देउवाजी, तपाईँ सरकार काम गएपछि सबै तपाईँका साली भाइ भतिजा नियुक्त गर्नुभयो भन्ने हामीलाई लगाइरह खाइरह त लगाइरह दिनुभएछ उहाँले होइन। अनि शेरबहादुर देउवाले के भन्नुभएछ, अब चाहिँ नेपाली काङ्ग्रेसको पार्टी भनेको चाहिँ पहिलादेखि पनि हामी चाहिँ हाम्रो सरकार चलाएको मान्छेहरू हामी छौँ है। अब चाहिँ सबैले उति उति यति हौ उति हौ भन्नुहुन्छ, सबै पनि मिलेर चाहिँ भाग बन्द गर्नुभएको छ। अब हाम्रो चाहिँ अलिक कम्युनिस्ट सरकारमा जुन केपी ओलीजी हुनुहुन्छ, उहाँले पनि अब मैले गरेको विकासलाई चाहिँ मैले गरेको भनेर चाहिँ मेरो मेरो गर्नुभएको छ भनेर चाहिँ उहाँले भन्नुभएको छ होइन। अब त्यो यति म त्यो कलाकारतिर लाएँ, अब म त्यो पाँडेको गरिदिन्छु एकचोटि होइन।
हस् हस् हस्।
मिडिया मैनी जोइन्ट आजको दसैँमा त मजाले मासु र चिउरा खाएर त मनाउने होला नि होइन? कोठै बोरी लोइ लोइ। अब कोरोना भाइरसले पनि ठ्याक्कै आर्थिक बन्दी लगाइहाल्यो। अमेरिकाबाट पनि 1-2 लाख रुपियाँ पैसा पठाउने कुरा गरेका थिए, बन्दै भइहाल्यो। टन्न मासु र भात खाउला भन्या त जुम्लाबाट पनि खोसी आइपुगेन। यसपालि त बर्बादै हुने भयो कि क्या हो होइन? कोठै बोरी लै लै।
यो हाम्रो माडे सरको भयो होइन। अनि त्यसपछि अब त्यो अर्को मैले त्यो उसको पनि गर्छु, मुसान पासाको होइन। कति हाल्नु म हाँसेरै मर्छु कि क्या भन्ने। अब आज त दसैँको दिन पो हो, माथि भट्टुरी उनले भेट्न बोलाइछ भन्ने, कति हाल्नु म त हाँसेरै मर्छु कि क्या भन्ने। यो मुस्कान पासाको भयो। अनि एकचोटि लास्टमा खड्काजीको हानिदिन्छु।
हजुर हजुर। अँ।
अब अहिले
उहाँले अस्ति एउटा के गर्नुभयो भने एक ठाउँमा यस्तै जनावरको स्वर निकाले कुकुरको, उता चारवटा कुकुर उहाँलाई घेर्न आइपुगे। त्यो साँच्चीकै कुकुर भन्ठानेर एकचोटि त्यो पनि कराइदिनु न कुकुरको।
हजुर
ल,
साँच्चै नै उहाँ एकदम बहुमुखी प्रतिभाको धनी हुनुहुँदो रहेछ। उहाँ जस्ता व्यक्तिले हाम्रो देश नेपालमा चान्स पाएर देशको लागि केही गर्न सक्ने क्षमता उहाँमा छ। त्यसैले उहाँ आगामी दिनहरूमा धेरै अगाडि बढ्न सक्नुहुनेछ।
चान्स पाए डान्स गर्ने मान्छे हो।
उहाँलाई सफलताको शुभकामना दिन चाहन्छु। साथसाथै हजुरहरूको यो मित्रता सधैँभर एकदम रहिरहोस्।
हजुर सधैँ हो।
उहाँले भने जस्तो पुण्य सरले भन्नुभयो कि उहाँलाई कतिपय मान्छेहरूले ढाडमा टेकेर टाउकोमा हान्ने प्रवृत्ति भएको छ भन्नुभएको छ, त्यसमा चाहिँ हजुरले के भन्न चाहन्छ
अब त्यसमा मैले अरू ढाडमा थियो होला, म मुटुमा छु, किनभने अब ढाडका माथिका गए कोही चिप्लेर खसे, कता खसे, चिप्ले माथि हुने मान्छे खस्छ, म त बिचमा छु नि त।
सर? फेरि यस्तो हो नि, मुटुमा भएर झन् भित्रभित्रै खाने हो कि भन्ने डर त्यो पनि त
तर
मुटुको शिरा धमनी बल नै खराब गरिदिन सक्छ,
हुन्छ होइन, गरिदिने हो कि भन्ने पनि हुन्छ।
त्यस्तो त कहिले त्यस्तो त हुँदैन।
तर तपाईँले गर्नुहुन्न। यो मित्रता भन्दा नि भातृत्व हो, मेरो भाइ सरह हुनुहुन्छ।
मैले एकदम हो, म एकदम माया छ, किनभने मैले त उहाँलाई जहाँ जाँदा नि उहाँलाई छोडेर जाँदा कार्यक्रममा होस्, अबको दिनहरूमा प्रोग्राममा किन नहोस्, बाहिर कार्यक्रममा किन नहोस्, जहीँ जाँदा नि किन नहोस्, उहाँ नगएसम्म कहीँ पनि मेरो इन्ट्री हुँदैन।
होइन, उहाँको पनि गल्ती हुनसक्छ, सबै ठाउँमा उहाँको मात्रै राम्रो हुन्छ, हरेक चिजमा सपोर्ट गर्नुपर्छ भन्ने हुँदैन होइन, दुवैजनामा कम्प्रोमाइज हुनुपर्छ हरेक चिजहरू।
त्यो त हामी गल्ती भए त मिलाइहाल्छौँ नि गल्ती, हामी दुईजना मिलेर सल्भ गरिहाल्छौँ नि गल्ती त। हजुर होइन, यस्तो हो, मैले त उहाँ मेरो दाजु हो, किनभने दाजुले भाइलाई भन्न पर्ने जति नै अधिकार हुन्छ होइन।
हजुर
अब उहाँले भनेअनुसार मैले काम गर्छु, अब गल्ती गर्दिनँ होइन।
हजुर हजुर। होइन, कतिपय अवस्थामा दाजुले गल्ती गरेको अवस्थामा भाइले पनि भन्नुपर्ने हुन्छ, त्यो पनि सम्झाउनु पर्ने
अब त्यो पनि त्यो ठिकै छ त्यो त। हजुर हजुर
ल
हुन्छ होइन।
हजुर हस् हजुर
हजुरहरूको मित्रता सधैँ यसरी नै अगाडि बढोस्। विजय दशमीको शुभकामना धेरै धेरै।
हजुर हस् हस् धन्यवाद हजुर हजुर
आज हाम्रो च्यानलमा हजुरलाई प्रस्तुत गर्न पाइयो, त्यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
हजुर हजुर धन्यवाद।
ल, यो आधुनिक कृष्ण र सुदामाको जस्तै मित्रता होला।
हस्
हस्
ऊ युगका कृष्ण कनिका सुदामा कनिका लिएर गएका थिए रे, तपाईँ त्यो सुदामा होइन।
हजुर।
हाम्रो मित्रता अजर अमर रहन्छ,
अब हाम्रो जोडी भनेको भगवान्ले मिलाइदिएको जस्तो मलाई लाग्छ सायद। त्यो हिजो लेख्ने बेला ट्याक्क त्यो भेटाउनु भनेर लेखिदिएको थियो होला जस्तो मलाई लाग्छ।
त्यो तपाईँको विश्वास हो।
मलाई लाग्छ।
धन्यवाद। हजुर, thank.
हजुर, हस्।